क्षेत्र आज शोकाकुल भएका छौँ। हाम्रो घरमा जुको परेको छ। आरबी भट्टराई भाइको आत्माले सधैँ शान्ति पाइराखोस् र हामीले गर्न सक्ने कामना यही नै हो। अब हामीले केही पनि गर्न सक्दैनौँ। हामी जतिसुकै शोकमा डुब्यौँ भने, हामी जतिसुकै रोयौँ भने, हामी चिच्यायौँ भने पनि उहाँ कहिले पनि फर्कनु हुँदैन। त्यो मैले भोगिसकेको हो। मैले मेरो घरमा भोगेको घटना हो। म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसैले उहाँले गर्नुभएको राम्रो राम्रो कामको हामी प्रशंसा गरौँ र साँच्चीकै मिलनसार व्यक्ति हुनुहुन्थ्यो। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा, रङ्गमञ्चमा उहाँलाई सधैँ चिरकालसम्म नेपाली जनताले, नेपाली दर्शकले सम्झिरहनेछन्। उहाँको परिवारप्रति हामी सहानुभूति व्यक्त गरौँ र आरपी भट्टराईले अभिनय गर्नुभएको, उहाँले गाउनुभएको उहाँको कला संस्कृतिलाई हामीले बचाइराखौँ। उहाँको भौतिक शरीर नबाँचे पनि उहाँले गर्नुभएको परिश्रम, उहाँले गर्नुभएको सृजना बाँचिरहोस्। अब हामी त्यही शुभकामना गरौँ।
ठेक्का भनेको थियो, केटाकेटीले भन्ने गरेको थियो। त्यसपछि एउटा हाँस्य कलाकारको नाताले उहाँले हामीलाई एउटा सिनियरको नाताले गर्ने व्यवहार र हामीले भाइको व्यवहार थियो। तर त्यसपछि बिस्तारै वा तितो सत्यमा प्रवेश गरिसकेपछि लाजालामको भूमिकामा खेल्न थालेपछि मलाई एक दिन भेट्दाखेरि यस्तो व्यवहार गर्नुभयो, मै छक्क भएँ। दाइ नमस्ते दाइ, आराम हुनुहुन्छ दाइ, दाइ के छ दाइ भन्ने। अनि के भएछ यो, पहिले अलि त्यस्तै स्वभाव थियो भनेर मैले बुझ्दै जाँदाखेरि तितो सत्यमा खेलेपछि, खेल्न गएपछि उहाँका केही अब मान्छेका गुण अवगुण सबै हुन्छन्, ती गुणलाई लिएर अवगुणलाई चाहिँ गुणमा परिणत गर्नुभएछ हाम्रो दिपकराज गिरीजीले। दिपकजीलाई हामी गुरु गुरु भन्छौँ। अनि मैले औ गुरु यो लादालामलाई कसरी तलाउनु भयो तपाईँले यो आरबीलाई पनि भने मैले त्यो स्वभावमा। त्यसपछि 6 कान्छ वडा नम्बर 6 हुँदै विभिन्न स्टेजमा यहाँ आज उपस्थित मैले हिमाल सागर, हाम्रो मैले शिव परिवार भाइहरू सबै देखिरहेको छु। हामीलाई सबैलाई स्टेज कार्यक्रममा पनि कोअर्डिनेसन गरेर ठेक्का लिएर त्यो कार्यक्रममा लिएर गएर अत्यन्तै सम्मान गर्दै अत्यन्तै राम्रो व्यवहार गर्दै।
र अर्को मृत्यु भन्ने शब्द नआइदियोस् भन्ने लाग्छ, तर संसारमा शाश्वत सत्य नै यी दुईटा कुरा हुँदो रहेछ। तर कहिलेकाहीँ कल्पना नगरेका घटनाले त्यो कुरा हो कि होइन भन्ने मान्छेलाई धस्कताइरहँदो रहेछ। हामीले यति छिटै यस्तो लोकप्रिय कलाकार हामीबाट गुम्नुहुन्छ भन्ने अपेक्षा कसैले राखेका थिएनौँ। दुर्घटना भनेको यस्तै हुँदो रहेछ, यस्तै भयो। तर संसारमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म अहिले बाँचेर मरिरहेको छु, तर मरेर बाँच्ने काम आरपी भट्टराईले गर्नुभयो, त्यसैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो बाटोमा सबै हिँड्न सकौँ।
बर्खास्तगी शाश्वत हो, तर हतारोको बर्खास्तगी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता, मेरो उमेरको पुस्ता बोनसको जीवन बाँचिरहेको छु। हुन त श्रद्धाञ्जली सहज, यसमा मिठास हुँदैन। मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् ती कर्मको फल भनेको केवल मलामी जुटाउनको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई। हुन त उम्केको माछा पानधार्नी, मरेकी छोरी जिन्दार्नी भन्छन्। बितेपछि त गुणगान मात्रको कुरा हुन्छ, तर मसँग उसको उठबस र सामिप्यता चाहिँ अलिक बढी नै घनिष्ठ थियो। त्यही भएर कति सहज कति असहज दुवै भयो होलान्। हुन त एउटै ओछ्यानमा सुतेपछि खुट्टा बोकाइने र कहिले कहिले निन्द्रामा जिउै बोकाइने पनि हुन्छ। त्यो अलिकति सहज असहज भएन भने त्यो सम्बन्धको सायद सार्थकता पनि रहन्न। म धेरै जिस्किन्थेँ, तिमी त्यो गाडीमा ऊ बसेको गाडीमा बस्नै डर लाग्थ्यो। जता पनि ऊ बस्यो उता च्यासिसले भुइँ छोइहाल्थ्यो। कहिले कहिले भन्थेँ मलाई वेटलेस मान्छेहरूसँग कुरा गर्न मन लाग्दैन, वेटफुल होस् कोही मान्छे जोसँग मैले कुरा गर्न पाऊँ, सङ्गत गर्न पाऊँ। अनि कसैले भन्थ्यो तपाईँको वेट कति छ भन्थ्यो, 1 क्विन्टल 4 किलो भोकैमा खाना खाएपछि 1 क्विन्टल 7 किलो पानीसँग मिसाएर 3 किलो जति जाँदो रहेछ भनेर हामी उल्ल्याउँथ्यौँ, जिस्क्याउँथ्यौँ। केही गुणहरू छन् जो मैले मृत्यु शय्यामा पुग्दै गर्दा उसलाई पल पल याद गर्नेछु। मैले 16 वर्षमा मेरो पिताजीसँग मेरो भेटघाट भयो नागरिकता बनाउने सिलसिलामा, र पछि पिताजीसँगको मेरो असास सम्बन्धलाई पनि जोड्ने धेरै प्रयत्न गरिदिए उनले। मेरो आफन्त पनि पर्छन् उनी। म बाँचुन्जेल कृतज्ञ रहिरहँला उप्रति। मेरो घरमा एक रात सुत्न आयो उनी, अनि वरिपरिका मान्छेहरूले आफ्नै ढङ्गले मेरो मूल्याङ्कन गर्थे होला। भोलिपल्ट त मलाई भाइ भन्नेहरूले पनि नमस्ते गर्न थाले, छक्क लाग्यो। अनि मैले तिमी एक रात मेरो घरमा आएर सुत्ने बित्तिकै मलाई त नमस्ते गर्नेहरूको सङ्ख्या बढ्यो भनेको राति आरपी घुँदैछन्। अनि गाउँतिर त मेरो टोलतिर त हल्ला भएछ, नारद खतिवडाले बाघ पाल्न थालेछ भनेर। उसलाई जिस्काउँथेँ म, के मिठा के तिता सामिप्यताका फलहरू सँगै यो श्रद्धाञ्जली शोक सभालाई म थप लम्ब्याउन चाहिनँ। शब्द सदा पुनश्च रुद्र भट्टराई आरपीलाई